तलमा होला है सर।
यहाँ बक्सामा।
ल फाइनली गाइज, अब यति बेला चाहिँ हामी जाँदैछौँ। हामीभन्दा पनि स्पेसल चाहिँ प्यारो भदै राजा नवीन केसी आजबाट चाहिँ जे होस् हाम्रो के अरे सुटिङ क्लासमा अभिनय सिक्न जाँदै हुनुहुन्छ। बुझिहाल्नुभयो होला तपाईँहरूले। यो त तयारी हुँदै हुनुहुन्छ, के गर्दै हुनुहुन्छ भदै राजाले? भदै राजा रेडी हुनु भएन?
हजुर हजुर हजुर।
है तेरिका, उता तरुनीहरू बसे पर्खेर बसिरहेको छन् अरे, छिटो गर्नुहोस्।
ओके।
अब त्यहाँमा राख्नु कपडाहरू के के छ, सबै चाहिने सामान त छ नि।
छ छ, यसमै छ।
अनि ब्याग लिनु, त्यो चुरोट चाहिँ हातमा कति समातिर?
ब्याग पनि लग्ने एउटै हो।
चुरोट छ
ल ऊ ल्याऊ ल्याऊ ल्याऊ, ब्यागसम्म।
ब्याग पनि लग्ने त।
ब्याग त लिनु पर्छ त आफ्नो।
ब्याग लग्नु पऱ्यो नि। अनि उतै अब त्यहाँ आजदेखि त्यहीँ बस्ने क्या,
हुन्छ हुन्छ।
तिम्रो क्लास 3 हुन्छ क्या अबदेखि, ट्रेनिङ हुन्छ पुरा।
ब्याग लग्नु जाउँ जाउँ।
या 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 या
फेरि उतै त्यति टाढा छ, त्यहाँबाट यहाँ आउने जाने झ्याउ हुन्छ नि त, हो कि होइन? कि के हो भदै राजा, सही हो?
हो सर। हजुर।
सही हो भने चाहिँ यसो लाइफ लाइफ स्टिकर।
ए भदै राजाले यो ट्याक्क चाहिँ ब्याग स्याग जेब्रा झोला बोकेर चाहिँ आज अभिनय सिक्न जाँदै हुनुहुन्छ। अब घर फर्किने बेलामा सुर्के सुक्राउँदै टक्क घरमा चाहिँ नि एउटा कार लिएर जानुपर्छ है भदै राजा, हो कि होइन?
हो,
फेरि अनि हिजो बेलुका जस्तै पारा देखायो भने त अनि हुँदैन फेरि।
त्यस्तो हुँदैन नि त।
त्यो हिजो किन भएको त?
हिजो कहिलेकाहीँको त्यस्तो भइहाल्छ नि।
पहिलोपल्ट काठमाडौँ आएको होइन,
हजुर।
ल
पहिलोपल्टलाई चाहिँ हामीले
अब चाहिँ भदै राजा आजबाट चाहिँ एकदमै म सुध्रिन्छु अनि म राम्रो मान्छे बन्छु, मान्छे बनेर जान्छु भनेर चाहिँ आज भदै राजा जाँदै हुनुहुन्छ।
महत्त्व दियौँ।
जाँड रक्सी चुरोट सबै कुराहरू खान छोड्छु, गाँजा के के छ सबै कुरा खान छोड्छु भन्नुभएको छ, हो कि होइन भदै? छोड्नुहुन्छ कि नै, सुध्रिनुहुन्छ कि नै?
छोड्छु नि, छोड्छु।
छोड्छु।
अँ, गाँजा चुरोट मात्रै खाने, गाँजा छोड्दैन।
के के छोड्ने अरू? अनि चुरोट पनि त्यहाँ यस्तो हुन्छ, अलिअलि खाने सुरु सुरुमा, अनि पछि बिस्तारै त्यो पनि छोड्नुपर्छ है, हुन्छ?
अँ। अँ।
त्यो चुरोट पनि नखाने के, चुरोटको पनि नसा बस्यो भने लास्ट गाह्रो हुन्छ नि त, हो कि होइन? पैसा चाहियो फेरि चुरोट किन्ने
फोक्सोमा हान्छ क्या चुरोटले।
हो, सही हो, सही सही हो।
पैसा हुँदैन, हो कि होइन? कहाँबाट ल्याउने फेरि पैसा हुँदैन
कमाइ गर्नु पऱ्यो नि त।
नि, हो त। त्यही भएर चाहिँ गाह्रो हुन्छ। त्यो चुरोट खान लागि पनि कमाइ गर्ने कुरा त भएन, यहाँ त पेट पाल्न लागि कमाइ गर्नु पऱ्यो नि पहिलो कुरा, हो कि होइन?
हो।
हो, त्यो भएर अब चाहिँ हाम्रो भदै राजा यहाँदेखि जाँदैछन्। कहाँ त? कहाँ हो
लर्न गर्न,
लर्न गर्न? के हो लर्न गर्न?
सिक्न।
सिक्न।
हजुर।
ओके, अब चाहिँ सिक्न जाँदैछन् भदै राजा है त।
हजुर।
ल अब जाउँ।
तपाईँहरू अगाडि हिँड्नु, हामी तपाईँहरूको पछि पछि आउँछौँ।
ल ल भदै राजा, ल मजाले बिस्तारै आउने है, म अगाडि अगाडि हिँड्छु, तपाईँ मजाले चिलपारामा गाडीमा आउनुहोस् है। ल ल।
इन्जोय गर्दै आइसकेको छ अङ्कल।
पक्कै पनि दर्शकबिन, तपाईहरूले योभन्दा पहिलादेखि नै हामीलाई फलो गर्दै आउनु भएको छ। आज विशेष गरी लागु पदार्थ सेवन गरी कुलतमा फस्नुभएका नवीन केसी बाबुलाई हामीले यिनको सुधार अवस्था बनाउनका लागि, यिनको पुनर्जन्म, यिनको नयाँ जीवन सुरुवात गर्नका लागि सुधार केन्द्रतर्फ जाँदैछौँ। फाइनली गाइज हामी गइरहेछौँ होइन। भदै चाहिँ एक्साइटेड हुनुहुन्छ होइन? एक्साइटेड हो?
पुरा हो, पुरा भरपुर
अब चाहिँ बवाल तरिकाले उहाँले एक्टिङ सिक्नुहुन्छ। त्यसपछि चाहिँ नि म भिलेन खेल्छु होइन, भदै राजाले चाहिँ नि हिरो खेल्नुहुन्छ, हामी एउटा फिल्म खेल्छौँ सँगै होइन भदै राजा?
हो।
के हो कुरा?
हो, राम्रो।
राउन्ड
अनि मलाई कुन रोलमा खेलाउनु?
हजुर, एउटा
साइड हिरो कि?
हिरोको साथी सहयोगी नोकर हुनु।
किक हान्नुपर्छ है एक्सनमा।
ओके।
ल, यसलाई खुसीको कुरा भनौँ या दुःखको कुरा, दुःखको कुरा यो छ कि एउटा असल व्यक्तिलाई सुधार केन्द्र लिँदै गर्दा कता कता मन विक्षिप्त भइरहेको छ। अनि खुसीको कुरा यो छ कि आज हामीले यी बाबुलाई पुनर्जन्म दिनका लागि, एउटा नयाँ जीवनको सुरुवात गर्नका लागि सुधार केन्द्रतर्फ लाँदैछौँ। सम्भवतः हामीले निकै आशा राखेका छौँ नवीन केसी बाबु छिट्टै नै त्यो सुधार केन्द्रबाट सुध्रेर आउनेछन्। हो दर्शकबिन, आज हामीले नवीन बाबुलाई सुधार केन्द्र लदैछौँ भन्ने कुरा त उनीलाई थाहा नै छैन। बिचरा यी निर्दोष बालक जसलाई हामीले नायक बनाउँछौँ भन्ने सपना देखाउँदै बाटोमा लिइरहेका छौँ। हौसला बढाउँदै, उनलाई खुसी दिलाउँदै, उनका सपनाहरू देखाउँदै हामी अगाडि बढिरहेका छौँ। साँच्चीकै भनौँ भने अन्तरात्मादेखि यसरी झुट नबोलेको भए हुन्थ्यो जस्तो लाग्छ, तर बाध्यता र व्यवस्थामा फसिरहेका छौँ हामी। बाबुलाई सुधार केन्द्र लैजाँदैछौँ है भनेर भनौँ भने उनको मनमा एकदम ठुलो पहिरो जानेछ, उनलाई झड्का लाग्नेछ। आज भनौँ भने सायद उनी सुधार केन्द्र जान मान्दैनन् होला। यी विविध कुराहरूलाई सोचेर हामीले बाबुलाई राम्रो कलाकार बनाउने ठाउँमा, तिमीलाई एकदमै एक्सन सिक्ने ठाउँ, एक्टिङ सिक्ने ठाउँ लैजाँदैछौँ है भनेर फकाइ फुलाइ गरेर लिइरहेका छौँ। हेर्दा रङ्गी चङ्गी देखिने यो सहर अनि रातो चिल्लो गाडीभित्र रहेका यी निर्दोष नवीन केसी बाबु, एकदमै उदास लाग्दो छ यो सहरभित्र, जसलाई हामीले अनेकौं सपनाहरू देखाएर सुधार केन्द्रतर्फ लैजाँदैछौँ। हो दर्शकबिन, हामीले यी बाबुलाई सुधार केन्द्र लैजाँदै गर्दा विशेष विशेष गरी धन्यवाद दिनुपर्छ। कसलाई भन्दा त हाम्रा सामाजिक अभियन्ता, देशले चिनेको नाम, राष्ट्रले मानेको नाम विनयजङ बस्नेतजीलाई। लगभग कति समय अगाडिदेखिको लास हो सर?
यो लगभग 6 महिना पुरा भएर 7 महिना तिरेका।
6 महिना अगाडिको।
सबै प्रक्रिया पुरा गर्नुपर्छ सर। प्रहरी प्रक्रिया आफन्त खोज्नुहुन्छ प्रहरी सरहरूले होइन, सबै नभेटिसकेपछि अनि दान्त व्यवहारी भनेर चाहिँ अनि।
हजुर। विनयजङ बस्नेत यो राष्ट्रका लागि एउटा सामाजिक अभियन्ता मात्रै नभएर कोही कसैका भगवान पनि बनेर अगाडि बढिरहेका छन्, जसले बेवारिसे लासहरू बाटोमा अलपत्र भएर बितेका आफन्तहरू नभेटेका, उनको आत्माले चिरशान्ति नपाएका भट्किएका आत्माहरूको सान्त्वना गर्दै आफूले आफ्नो पर्सनल लगानी र केही सरसहयोगहरू, केही राष्ट्रबाट आएको सहयोग, केही संस्थाबाट आएको सहयोग, केही व्यक्तिका सहयोगहरूलाई सङ्कलन गर्दै आजसम्म अगाडि बढिरहेका छन्। उनी भन्छन्, मलाई जीवनमा के कमाउनु छ र, मरिजाँदा त एक माना चामल लिएर त जानु रहेछ। हो दर्शकबिन, साँच्चीकै भन्नुपर्दा यथार्थमा जीवन यही नै हो। हामीले जति कमायौँ भने पनि मरेर जाँदा लाने एउटा कात्रो र एक माना चामल नै रहेछ। अझै हाम्रो गाउँले भाषामा भनिनुपर्दा एक मुठी चामल, जसलाई हामीले सलाम गर्नुपर्छ विनयजङ बस्नेतलाई, जसले मैले एकचोटि गरेको कलको भरमा कपिलजी तपाईँ चिन्ता किन गर्नुहुन्छ, यही समाजभित्र रहेका दुखी पीडितहरूका लागि सहयोग गर्नुपर्छ भनेर नै त मैले यी सङ्घ संस्थाहरूसँग जोडिएको छु।
मैले आफूले खाई नखाई गरेर भए पनि रात दिन नभनिकन दुःख के का लागि त? यी पीडितहरूकै लागि होइन र? तपाईँ टेन्सन नलिकन आउनुहोस् कपिलजी भनेर विनयजङ बस्नेतजीले मलाई ठुलो हौसला दिनुभयो र त्यही हौसलालाई साँच्ची राखी म पनि नवीन केसी बाबुको भविष्यलाई उज्जवल बनाउँछु, उनीलाई हिजोका दिनमा जस्ता थिए त्यस्तै बनाउँछु भनेर यहाँसम्म ल्याएँ र अहिले म सुधार केन्द्रतर्फ जाँदैछु। हो दर्शकबिन, हामीले नवीन केसी बाबुको छिट्टै नै उपचार भई एउटा राम्रो कलाकार भएको देख्न पाऊँ भन्ने कामना पनि गरिरहेको छु। मनले त मानिरहेको छैन, बिचरा यी नवीन बाबुलाई त्यो ठाउँमा लिएर छोडौँ। मैले अघि पनि भने, बाध्यता छ। हामीले नवीन केसी बाबुको मुहारमा साँच्चीकैको हाँसो देख्नु छ, यो बेहोसीको होइन। हाँस्न त उनी मुसु मुसु हाँसिरहेका छन्, तर यो बेहोसीको हाँसो हो। हामीले उनको ओठमा साँच्चीकैको हाँसो देख्नु छ, एउटा सफलताको हाँसो देख्नु छ, एउटा असल व्यक्ति भएको हाँसो देख्नु छ। त्यसैले त हामी सुधार केन्द्रतर्फ जाँदैछौँ।
भदाई राजा बस्ने एरियामा आउँदैछौँ, आइपुगेका छौँ लगभग। कति भदाई राजा आइयो त अब वासस्थानतिर। कहाँनिर हो? यही नै रहेछ हाम्रो। आजदेखि चाहिँ हाम्रो नवीन बाबु यतै बस्नेछन्। अनि ल गाडी पनि आइसक्यो, धरिहालौँ टक्क पारेर। खै त ए झोला पनि ल्याउँ, झोला
झोला।
जाउँ।
नगरिकन भोलि फेरि सिडिओ आएर चेक गर्छ हजुर।
गर्छ हो नि, सबैलाई गाह्रो छ नि।
अनि
मलाई पनि हिजो बेलुका हेर्नु न हराइदिएर 1.5 घन्टा खोज्दा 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 आमा यस्तो भयो, मेरो त सातो हरायो सर।
अनि त्यही त, बरु भेडा बाख्राको सजिलो हुन्छ, मान्छेको उ गर्न त गाह्रो पो हुन्छ त।
हो यो तलमा होला है सर।
यहाँ बक्सामा। हजुर
अब साइन गर्नुपर्ने होला यहाँनिर, पर्दैन सिन्छ गरिदिनु।
हुन्छ, गरे हुन्छ, यहाँ बिचमा। धन्यवाद। हुन्छ, त्यही गरौँला नि त, पछि पछि आउनु फेरि होइन।
हजुर हजुर।
अब 15 दिनसम्म उहीसँग हिँड्छ, उहीसँग गर्छ सबै, बडीगार्ड जस्तो।
ए यो भाइ चाहिँ बडीगार्ड जस्तो हेरिराख्ने।
अब कमजोरी हुन्छ नि त अहिले, नयाँ नयाँ हुन्छ, सिकाउँछ उसलाई सबै रुल्सहरू।
ल बाबु चाहिँ यसरी अहिले त्यहाँ बसिरहेछ, सिसी क्यामेराको निगरानीमा छन् बाबु। अनि एकजना भाइ पनि बेला बखतमा हेरिराख्नु हुँदो रहेछ।
उसलाई छोड्दैन अब 15 दिनसम्म, उसको छाया हो, त्यसरी बस्छ, छोड्दैन, जहाँ गए नि सँगसँगै हुन्छ उनीहरू।
कस्तो सिसा टलक्क टल्किएको। ल भाइलाई चाहिँ हामीले बाबुलाई त व्यवस्थापन गऱ्यौँ, अब निस्किन्छौँ पनि। ल फाइनली बाबुलाई चाहिँ हामीले यहाँ छोडेर निस्किँदैछौँ। जे होस् बाबुलाई चाहिँ माथि रुममा लिएर राखिसकेपछि हामीले पनि भेट्न नमिल्दो रहेछ। अब लगभग बाबुलाई सुरक्षित तरिकाले माथि हेरदेख गर्ने पनि हुनुहुँदछ। ल thank you है ब्रदर, धन्यवाद।
हस्, thank you brother.
ल फाइनली यही नै हो। जे होस् यो संस्थाप्रति निकै नै आभारी हुनेछौँ। भोलिको दिनमा गएर बाबुले राम्रो भएको देख्न पाइयोस्, यही नै राम्रो होस् भन्न चाहन्छु मैले। ल साथीहरू यही छ है। ल संस्था चाहिँ यही नै हो, एकदमै शान्त वातावरण होइन, वरपर चाहिँ यो गाउँको जस्तै माहौल के, ठ्याक्कै यो गोदावरी भन्छ, हामी गोदावरीमा आइपुगेका छौँ। र एकदमै शान्त वातावरणमा, स्वच्छ वातावरणमा राखिँदो रहेछ। यहाँ धेरै हामीले देख्यौँ अरू पनि, तर त्यहाँ चाहिँ अलिकति भिडियोहरू बनाउन अलि अप्ठ्यारो लागेर हामीले भिडियोहरू चाहिँ बनाएनौँ। जे होस्, यो मुक्ति दाय सेवा लागु औषध तथा मादक पदार्थ उपचार केन्द्र गोदावरी 4 थापा गाउँ बडीखेल अब भनेर लेखिएको छ। अनि यहाँ नम्बरहरू पनि छ। तपाईँहरूका पनि कुनै पनि बालबालिका बच्चाहरू पनि अब भनौँ न तपाईँको चाहिँ समस्यामा परिरहेका छन्, लागु पदार्थले फसिरहेका छन् भने तपाईँले यो साइनबोर्डमा राखिएका जुन नम्बरहरू छन् यो नम्बरहरूमा तपाईँले कल गरेर आउन सक्नुहुन्छ, यहाँ चाहिँ उपचार गराउन सक्नुहुन्छ। मैले बुझेअनुसारले जहाँसम्म लाग्छ, अझै मैले उहाँहरूसँग जानकारी त गर्न पाएको छैन, तर अरू ठाउँभन्दा केही सुलभ अनि केही राम्रो उपचार चाहिँ यहाँ हुने देखिएको छ है। फाइनली हाम्रो टिम चाहिँ अब फर्किँदैछ यहाँ छोडेर। आउनु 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 आउनु, जाम जाम। ल बाबुलाई हामीले चाहिँ ए मुक्तिदाय सेवा औषध लागु औषध तथा मादक पदार्थ उपचार केन्द्र गोदावरी 4 थापा गाउँ बुढीखेलमा छोडेर फर्किँदैछौँ है त हामी।
पक्कै पनि दर्शकबिन, तपाईहरूले भिडियो पुरा हेर्नुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। यदि तपाईहरू हाम्रो यो नवीन केसी बाबुको लागि केही आर्थिक सरसहयोगहरू गर्न चाहनुहुन्छ भने हाम्रो वाट्सएप तथा कल नम्बर 9741685029मा सम्पर्क गरी जोडिन सक्नुहुनेछ। हामीले बाबुलाई सुधार केन्द्र राखिसकेपछि पुनः जसले हामीलाई त्यो सुधार केन्द्रसम्म पुर्यायो, जसले हामीलाई सपोर्ट गर्यो, जसले हामीलाई आर्थिक कुराहरूबाट जोगाउन प्रयास गर्नुभयो, केही सस्तो सुलभ मिलाउने प्रयास गर्नुभयो, उहाँलाई त भेट्नु नै पर्छ। उहाँ त हाम्रो लागि भगवान नै हुनुहुन्छ। त्यसैले हामीले नवीन केसी बाबुलाई सुधार केन्द्रमा राखिसकेपछि पुनः विनयजङ बस्नेतजीलाई भेट्ने जमर्को गर्दैछौँ। सम्भवतः विनयजङले आफै पनि भन्दै हुनुहुन्थ्यो, तपाईँ र म सँगै भएर बाबुलाई सुधार केन्द्र छोडौँला, केही कुरा सम्झाम्ला बुझाम्ला, राम्रो मान्छे बनाम्ला, तपाईँ चिन्ता नगर्नुहोस् भनेर। तर उहाँ त यस्ता दुखी पीडितहरूको धेरैको सहयोग गर्दै आउनु भएको छ। अझै भनौँ, आजकै दिनमा उहाँ पशुपतिमा 6वटा लास लिएर बस्नु भएको छ, जुन लासहरू 7-8 महिनादेखि कुहेर बसेका छन्, जसले स्वर्गको बाटो पाएका छैनन्। तिनीहरूलाई स्वर्गको द्वार देखाउनका लागि, पशुपतिमा दागबत्ती दिनका लागि ती लासहरूलाई कति बेला जलाउँ भनेर पालो कुरिरहेका छन्। विनयजङ बस्नेतको केही फुर्सदिलो टाइम नभएको कारणले गर्दा हामी पशुपति जान्छौँ र पशुपतिमा जुन अवस्था हामीले देख्छौँ, हामीले जति कुरा विनयजङ बस्नेतको विषयमा सुनेका थियौँ त्योभन्दा धेरै फरक रहेछन् विनयजङ बस्नेत, जसले आफूले खाई नखाई अर्काको तनाव आफ्नो थाप्लोमा लिएर बसिरहेका छन्। कतिखेर मेरो पालो आउँछ र यी बेवारिसे लासहरूलाई सेलाएर यिनको चिरशान्तिको लागि यिनको स्वर्गको द्वार खोलिदिउँ भनेर उनी त्यहाँ लागि परिरहेका छन्। हामीले विनयजङ बस्नेतजीलाई भेट्यौँ, मनले मानेन। हामीले पनि जबसम्म ती 6वटा लास जलाएर सकिएनन् तबसम्म हामी पनि विनयजङ बस्नेतलाई साथ सपोर्ट दियौँ र लास जलाइसकेपछि नवीन बाबुको विषयमा हामीले केही समय धेरै छलफल गऱ्यौँ र विनयजङ बस्नेतजीले भन्नुभयो, तपाईँ आर्थिक कुराहरूको केही टेन्सन नलिनुहोस् कपिलजी, कहीँ कतैबाट सहयोग गर्ने दाताहरू आउनु भएछ भने ठिक छ, भएन भने पनि हामी छौँ, टेन्सन नलिनुहोस् भन्नुभयो। उहाँलाई धेरै धेरै धन्यवाद।
ल त दर्शकबिन, आजको भिडियो यत्तिकै टुङ्ग्याउन चाहन्छौँ। फेरि अर्को साता अर्को भिडियो लिएर उपस्थित हुने नै छौँ भन्दै विशेष गरी हाम्रो विनयजङ बस्नेत र उहाँको संस्थालाई धेरै धेरै धन्यवाद दिँदै आजलाई छुटिन चाहन्छु। बाबुको लागि सबैजनाले मिठो कमेन्ट छोडिदिनु होला। धन्यवाद।